ल, हामीले अस्ति syllabus पढिसक्यौँ है।
This call is now being recorded.
अस्ति सिलेबस पढिसक्यौँ भनेपछि आजदेखि चाहिँ हामी तरह तरहका कुराहरू हेर्दै जान्छौँ है त। ल, खै त साथीहरू आउनु भएको छैन, आउँदै हुनुहुन्छ। आजदेखि क्लास हुन्छ भनेर थाहा थिएन हो तपाईँहरूलाई? भन्नाले आएकोलाई त थाहा थियो होला। के आजदेखि क्लास हुन्छ भनेर भन्नुभएको थियो? त्यस्तो केही
थियो गुरु।
थियो है? त्यसो भए आउँदै हुनुहुन्छ होला। कसैलाई केही छ भन्नुपर्ने? हाम्रो यो ज्योतिषमा चाहिँ कस्तो हुन्छ भन्दा जति इन्टरेक्टिभ क्लास भयो है त्यति बुझिन्छ, त्यति अलिक इन्टरेक्टिभ भयो भने चाहिँ।
नमस्ते सर।
हजुर नमस्ते पुष्करजी।
हजुर।
हजुर पहिलो दिन भएर होला है, साथीहरू ढिलो ढिलो आउँदै हुनुहुन्छ। हामी चाहिँ ठ्याक्क 8 बजेदेखि भनेको छ होइन, ठ्याक्क 5 मिनट हामी पर्खिन्छौँ अनि 5 मिनट 8:05 बजेदेखि चाहिँ हामी सुरु गर्छौँ।
हजुर हजुर। हुँ,
अनि पढ्दै जाँदाखेरि अनि लास्टको 10-15 मिनट चाहिँ हामी क्वेसन एन्सरलाई छुट्याउँछौँ। हामी लगभग ठ्याक्क 8:05देखि 8:40, 8:45सम्म, 50सम्म हेरी हेरी है, 45देखि 50 मिनट पढ्छौँ।
हजुर। हुँ,
त्यसपछि लास्टको 10-15 मिनट चाहिँ क्वेसन एन्सरलाई हामीले छुट्याएको हुन्छौँ। अनि त्यसपछि के गर्छौँ भन्दा हामी अनि यो प्रतिपदा र अष्टमीमा चाहिँ हामी यो रिभिजन जस्तो हुन्छ, रिभिजन प्लस नयाँ नयाँ कुराहरू,
हजुर। हुँ, हुँ, हुँ,
सन्दर्भ त्योसँग रिलेटेड कुराहरू पढ्छौँ।
हुँ, हुँ,
अनि प्लस कसैलाई केही कन्फ्युजन छ भने सोध्ने ओर्ने है, अरू अरू कुरा जस्तै क्लासमा चाहिँ कसैलाई केही सोध्नु पऱ्यो भने ठ्याक्क आज जे पढायो त्यही मात्रै सोध्नु, किनकि धेरै छ, हामीले 60 दिन पढ्नुपर्ने छ र त्यो तपाईँका क्वेसनहरू पछि पछि हामी पढिहाल्छौँ होइन।
हुँ, हुँ,
त्यो हाम्रो कोर्स अनुसार जति जति हामीले पढ्नुपर्ने छ त्यो सबै हामीले पढिहाल्छौँ।
हुँ,
र यो ठ्याक्क क्लासमा क्वेसन सोद्धा जस्तै अब आज मैले पढाएँ भने क्वेसन चाहिँ आज मैले पढाएकोसँगै रिलेट भयो भने चाहिँ त्यो तपाईँहरूलाई पनि सजिलो, मलाई पनि सजिलो, होइन भने त्यो अब ठ्याक्क त्यसको एन्सर दिनलाई व्याख्या गर्नुपर्ने हुन्छ है।
हुँ,
अब कुनै कुनै ठ्याक्क दिन मिल्छ भने त म दिइहाल्छु होइन, तर जुन जुन क्वेसनलाई चाहिँ व्याख्या चाहिन्छ नि यत्तिकै त बुझिँदैन होइन, यो यस्तो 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 हो त्यही भएर यस्तो भन्नुपर्छ, ती क्वेसनहरू चाहिँ पढाउने सिलसिलामा ती आइहाल्छन्।
हुँ, हुँ, हुँ।
अनि त्यसपछि हुन्छ। र यो अनि हजुर पुष्करजी हात उठाउनु।
अँ,
यो सरको नोटहरू केमा पठाउँछ यहाँ उसमा हामीलाई?
ए नोट वाट्सएपमा आउँछ
वाट्सएपमै आउने हो?
हजुर, म पठाइदिन्छु अब अहिले क्लास सकाएर
ए ल,
है। ल यो
यो ल्यापटपमा चलाउन मिल्दैन के हो?
ल्यापटपमा चलाउन भन्नाले
जस्तै ल्यापटपमा यो हाम्रो उ गर्नलाई सरको यो भिडियोमा।
यो अहिले क्लास लिन ल्यापटपमा मिल्दैन भन्नुभएको?
मिल्छ कि मिल्दैन?
मिल्छ नि, किन नमिल्नु, मिल्छ होइन।
हो, अस्ति मेरो ल्यापटपमै खुलिएन कि, ल्यापटपमा गरेर।
त्यो गुगल मिट डाउनलोड गर्नु, डाउनलोड पनि गर्नु पर्दैन, त्यो
छ, गुगल मिट छ।
छ भने त्यो कपी लिङ्क गर्नुपर्छ। त्यो जुन हाम्रो कोड हुन्छ नि, त्यो लिङ्क, त्यो कोड कपी गर्ने।
ए ए
यो यस्तो क्या, कस्तो भन्नु म तपाईँलाई देखाइदिन्छु।
उम्,
ल यसरी स्क्रिन सेयर भयो होइन, जस्तै क्रोममा यसरी आयो नि।
उम्,
अनि यो लास्ट हेर्नु त BIR-BKXS-WRW छ नि, हो त्यो चाहिँ तपाईँहरूले यहाँ हाल्नुपर्छ क्या।
हो, उम्, हजुर। ए कपी गरेर
कपी गर्दा पनि भयो, नत्र यहाँ म तपाईँहरूलाई टाइप गरेर होइन, जस्तै गुगल यो खुल्यो नि यसरी, यो त अहिले यहाँ मेरो खुलिरहेछ, खुलेन होइन, अहिले त्यहाँ गर्दाखेरि हुन्छ है त।
टाइप गर्ने। उम्, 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 ठिक छ। ल ल, हस्।
ल अब हामी सुरु गर्छौँ है। साथीहरू आउँदै हुनुहुन्छ, आज पहिलो दिन, थाहा भएन होला। मैले यो पढाउन्जेल चाहिँ म तपाईँहरूलाई म्युट गर्छु है, किनकि धेरैजनाले बोल्दाखेरि डिस्टर्ब हुन्छ।
अँ,
र तपाईँहरूलाई त्यहाँ पढाउँदा पढाउँदै केही जिज्ञासा लाग्यो भने चाहिँ म्यासेजमा लेख्नु होला। सर क्लास हो बट हजुरलाई कहिले देख्ने हो भन्नुभएको छ।
उम्,
यहाँ देखिरहेछ त, अघि देखेन भिडियो। ईश्वरजी कहाँ जानुभयो? यहाँ के
गुरु, यो ज्योतिषमा वास्तु चाहिँ कतिको आउँछ गुरु?
हामीले पढ्नेमा
हजुर, वास्तुको कुरा हुन्छ कि नै, के हुन्छ?
त्यस्तो डिटेलमा हुँदैन। वास्तु छुट्टै भयो, ज्योतिष भनेको त यहाँ त ग्रह नक्षत्र भयो। यहाँ के छ भन्दा जस्तै तपाईँहरूलाई है, अब यहाँ ज्योतिष भनौँ त्यो कर्मकाण्ड संस्कृत सबै रिलेटेड जस्तो लाग्छ है, तर फरक हुन्छ नि यी कुराहरू।
हजुर हो।
जस्तै वास्तु भनेको त्यो इनर्जीसँग चाहिँ अब ग्रहहरू बुझ्दै गएपछि किन भान्सा कोठालाई चाहिँ यो आग्नेय कोणमै राख्नुपर्छ है, किन पूजा कोठालाई चाहिँ ईशान कोणमा राख्नुपर्छ भनेर चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले होइन। त्यसको रिजन चाहिँ थाहा पाउनुहुन्छ ग्रह बुझेपछि है।
हजुर हो।
जब ग्रह बुझ्नुहुन्छ नि, ग्रह बुझेपछि यी कुराहरू थाहा पाइहाल्नुहुन्छ।
हजुर।
तर त्यसरी अब यो यहाँ बनाउनु हुँदैन, यो यहाँ बनाउनु हुँदैन भनेर त्यस्तो चाहिँ हामी पढ्दैनौँ है। तर तपाईँले त्यसको रिजन चाहिँ थाहा पाउनुहुन्छ, आफै थाहा पाउनुहुन्छ है, मैले केही भन्नै पर्दैन।
ए हजुर। ए हजुर।
तर ग्रह चाहिँ बुझ्नु, ग्रह बुझेपछि थाहा हुन्छ
ए हजुर हजुर।
है। ल पुष्करजी
हजुर।
हजुर।
भन्नु त, हात उठाउनु भएको छ।
ए मैले कहिले हो, मैले त्यो सोध्नलाई हो।
ए हुन्छ ल, अब म म्युट गर्छु। ईश्वरजी भन्नु त, ईश्वरजी अनम्युट गरेर बोल्नु होला। ईश्वरजी झुक्किनु भयो जस्तो छ। ल हजुर भन्नु त।
हजुर सर, हजुर। सर, यो के भन्दा सामान्य जस्तो लागे पनि अनि यो अलिअलि त मैले हेर्छु होइन। अनि यो के जस्तो यो सुत्केरी लाने दिनहरू भन्ने हुन्छ नि होइन सर?
सुत्केरी लाने दिन भन्नाले कस्तो?
त्यो बच्चाहरू के एक ठाउँबाट अर्कोतिर सर्दाको दिनहरू होइन, त्यसको लागि कुन खास हेर्नुपर्ने के हो र?
त्यो त अब यहाँ लेखेको, त्यो त खासमा कर्मकाण्डतिर पर्छ नि, जस्तै यो पूजा गर्ने, आउ लाउने कुराहरू त्यो अब यहाँ हुन त हुन्छ है, पात्रोमा लेखेको चाहिँ हुन्छ, यहाँ हेर्नुपर्छ। त्यो मुहुर्तमा होला, कतै मुहुर्तमा दिएको हुन्छ। बालक जन्मदा पुराण मित काठ राजसेवा किनबेच भकाइ यो हामीले पढ्दै गएपछि एउटा हामीले मुहुर्त चिन्तामणि भन्ने पुस्तक पनि पढ्छौँ होइन, त्यसमा हामीले त्यो पढ्छौँ होला पक्कै पनि, नपढे पनि त्यहाँनिर यस्तो यस्तो हुन्छ, यसरी गर्ने भनेर। वधु प्रवेश रहेछ है, दुईरागमन छ, ए यहाँ छ छ, जस्तै प्रसुता स्त्रीले स्नान गर्ने वा पानी छुने मुहूर्त छ भनेपछि यो यसमै पर्छ।
न।
यो ठिक छ, हुन्छ। यो आएपछि हामी सिक्छौँ है त। जब हामी पात्रो पढ्छौँ नि, त्यो पात्रो हेर्ने क्रममा यो मुहूर्तहरू कसरी हेर्ने भनेर हामी सिक्छौँ है त।
हजुर हजुर। हस्।
ल ल हुन्छ। अब हामी ठ्याक्क के गर्छु भन्दा म म्युट गर्छु सबैजनालाई। त्यसपछि हामीलाई केही क्वेसन सोध्नु पर्यो भने तिनीहरू च्याटमा लेख्छौँ होइन, अथवा च्याटमा लेख्न कसैलाई अप्ठ्यारो लाग्छ भन्दाखेरि अप्ठ्यारो लाग्छ भने चाहिँ यो टिपेर राख्नु होला है त्यहाँनिर, अनि त्यसपछि हामी लास्टमा लिन्छौँ है त। ल मैले सबैजनालाई म्युट गर्छु। ल अब हामी प्रार्थना गरेर सुरु गर्छौँ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। आज हाम्रो पहिलो दिन है आधारभूत ज्योतिष प्रयोगशालाको, र यो सिलेबस अस्ति नै मैले एक्सप्लेन गरिसकेको छु है। त्यसमा पनि कोही साथीहरू छुट्नु भएको छ भने फेरि सुरु गर्छु है अलिकति ब्याकग्राउन्डबाट। जस्तै सुरुमा सम्झ्या परिचय भनेर छ है। यो सम्झ्यामा चाहिँ के हुन्छ भन्दा हामी डेफिनेसनहरू पढ्छौँ है। जस्तै बार भनेको के हो, तिथि भनेको के हो, पक्ष भनेको के हो, नक्षत्र भनेको के हो, विभिन्न योगहरू है, पञ्चाङ्गका कुरा, तिथि, बार, नक्षत्र, योग र करणमा यो विष्कुम्भादि योग के हो, त्यसपछि आनन्दादि योगहरू के के भयो। यो करणमा अस्ति हाम्रो जनै पूर्णिमामा भद्रा भनेर ठुलो इस्यु आएको थियो है। त्यो भद्रा भनेको के हो त, यसलाई कसरी बुझ्ने ती कुराहरू है। त्यसपछि ग्रहका नामहरू, त्यसपछि महिना है, वैशाखलाई किन वैशाख भन्ने अथवा वैशाखपछि किन जेठ आयो, यस्ता कुराहरू। त्यसपछि दिन र रात्रि व्यवस्था है, कुन समयलाई दिन भन्ने, कुन समयलाई रात्रि भन्ने, कसरी थाहा हुने है। त्यसपछि अधिक मास, यो मलमासका कुराहरू, क्षय मासको कुराहरू है। त्यसपछि फलादेशको आधारभूत सिद्धान्त भनेको फलादेश कसरी गरिन्छ, के हो त हाम्रो बेसिक कन्सेप्ट भन्ने कुराहरू पढ्छौँ। त्यसपछि यो कुण्डली निर्माणार्थ क्रियात्मक गणितशाला भनेर यो चाहिँ हामी क्लासको अन्तिममा पढ्छौँ है। सुरुमा सबै कुरा ग्रह नक्षत्र है, अनि यो हाम्रो कुण्डलीका भावहरू, त्यसपछि विभिन्न राशिहरू बुझेर लास्टमा हामीले यो भयात, भवोग, इष्टकाल, नारायणको नामहरू जुराउने, त्यसपछि कसरी निकालिन्छ भन्ने कुराहरू यो छ। त्यसपछि हाम्रो यो तिथि क्षय, तिथि वृद्धि भनेको जस्तै अब यो भोलि र पर्सि औँसी छ है, एउटै औँसी कसरी दुई दुई दिन हुन सक्यो, अथवा अस्ति भर्खर नवमी नभएर एकैचोटि दशमी आएको थियो है, त्यसको कन्सेप्ट के हो त, नवमी कहाँ हरायो भन्ने कुरा चाहिँ तिथि क्षय तिथि वृद्धि ज्ञानमा। त्यसपछि नन्दादि सम्झ्या भनेको नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा गरेर हाम्रो पाँचवटा तिथि हुन्छन्, त्यसलाई चाहिँ कसरी बुझ्ने त, यसको के हो त, यसको सिग्निफिकेन्स, त्यो कुराहरू पढ्छौँ। त्यसपछि भद्रावास भइहाल्यो है, भद्रा कस्तो बेलामा शुभ हुन्छ, कस्तो बेलामा अशुभ हुन्छ है, तपाईँहरूले अस्ति देख्नुभयो होला यसपालिको भद्रा चाहिँ अथवा यो साउन महिनाको अथवा कुन बार भदौ महिनाको भद्रा हो है, के हुन्छ, अथवा मकर राशिको भद्रा हो, यस्तो केसमा के हुन्छ भन्ने कुराहरू। त्यसपछि राशिको स्वरूप है, जस्तै कुन कुन तत्त्वका राशिहरू हुन्, त्यसबाट हामीले के के बुझ्ने, जस्तै मेष, सिंह र हाम्रो धनु भनेको अग्नि तत्त्वको राशि हो होइन। त्यसै गरी तपाईँको मिथुन, तुला, कुम्भ भनेका यी वायु तत्त्वको राशि भए, यी कुराहरूबाट हामीले के बुझ्ने है, त्यस्तो कुराहरू भयो। त्यसपछि अनि हामीले यो राशिमा भएको विभिन्न जनावरको सङ्केतहरू है, त्यसबाट के बुझ्ने। त्यसपछि राशिहरू, पुरुष स्त्रीका कुराहरू है, राशिहरू कुन ग्रहहरू कुन राशिमा उच्च हुन्छन्, कुन राशिमा नीच हुन्छन् है, यी कुराहरू हामी पढ्दै गएपछि सिक्दै जान्छौँ। यहाँ यो कुराहरू अहिले मैले भनिनँ किनकि तपाईँहरूले बुझ्नुहुन्न है, यो पछि पढ्दै गएपछि हामीले यी कुराहरू बुझ्दै जान्छौँ।
त्यसपछि ग्रहको स्वरूपहरू छ है, कुन ग्रहहरूले कस्तो स्वरूपका छन्, जस्तै सूर्यको स्वरूप कस्तो छ, चन्द्रमाको स्वरूप कस्तो छ र त्यो स्वरूप अनुसार मान्छेको स्वरूप है, किन कोही मान्छे काला हुन्छन्, किन कोही मान्छे गोरा हुन्छन्, यस्ता कुराहरू भयो होइन। त्यसपछि ग्रहहरूको अवस्था, जस्तै अस्ति भर्खर हाम्रो शुक्र अन्ध है, बृहस्पति अन्ध भन्ने कुराहरू आएको थियो, त्यो कुराहरू कसरी हुन्छ यो अवस्थामा पर्छ क्या त्यस्तो कुराहरू। ग्रह अस्त छ कि अन्ध छ कि मार्गी छ कि है, वक्री छ कि उदय छ कि होइन, त्यसपछि उदयास्त, त्यसपछि बाल्य अवस्थामा छ कि वृद्ध अवस्थामा छ कि दीप्तादि अवस्थाहरू, यी अवस्थाहरू हुन्छन् र त्यो अवस्था अनुसार कस्तो कस्तो फल दिन्छन् भन्ने कुराहरू हामीले पढ्छौँ। त्यसपछि ग्रहहरूको बलाबल है, कुन ग्रह बलवान हुन्छ, जस्तै सबैभन्दा बलवान ग्रह भनेको सूर्य हो, सबैभन्दा कमजोर ग्रह भनेको शनि हो है। यसलाई कसरी बुझ्ने, कसरी यसलाई रिलेट गर्ने भन्ने कुराहरू हामी पढ्छौँ है। त्यसपछि ग्रह मैत्री, जस्तै सूर्यको परम शत्रु भनेको शनि हो होइन, बाउ छोरा भए पनि एक आपसका शत्रु हुन् है। यी कुराहरूलाई हामीले कसरी बुझ्ने, कुण्डलीमा चाहिँ यसलाई फलादेश गर्दाखेरि के के कुरा विचार गर्ने है, यस्ता यस्ता कुराहरू हामी पढ्दै जान्छौँ। म यहाँ डिटेलमा अहिले गइनँ किनकि त्यो तपाईँहरूले बुझ्नुहुन्न है, पछि पढ्दै गएपछि बुझ्दै जानुहुन्छ, त्यतिखेर यसको विस्तृत रूपमा चर्चा हुन्छ। त्यसपछि हामी दशा अन्तर्दशा है, जस्तै हामी एकदम डराउने भनेको शनिको साढे साती चलिरहेछ है, तपाईँलाई त उल्का छ अथवा सङ्कटा चलिरहेछ होइन, अथवा भ्रामरी चलिरहेछ हो, यस्तो यस्तो दशाहरू, योगिनी दशा, त्रिभागी दशा, विंशोत्तरी दशा है, यी दशाहरू कसरी चल्छन्, अहिले मान्छेको अवस्थामा कुन दशा चलिरहेछ अथवा त्यो दशामा उसले कस्तो फल पाउँछ, यो जति पनि यावत कुराहरू छन् दशासँग रिलेटेड, यी सबै कुराहरू हामीले विस्तृत रूपमा पढ्छौँ है। त्यसपछि तपाईँहरू जुन ज्योतिष सिक्न भनेर आउनु भएको छ, यो चाहिँ कुण्डलीका भावहरू है। यो मेन भनेकै हाम्रो ज्योतिष सिक्नमा चाहिँ यो कुण्डलीका 12वटा भावहरू हुन्छ। यसलाई चाहिँ कसरी केलाउने है, यो व्यापक छ, सबैभन्दा धेरै टाइम पनि हामीले यसमै छुट्याएका छौँ। यो चाहिँ तपाईँहरूको 15 दिनको छ होइन, यसमा धेरै कुरा पढ्छौँ है, जस्तै विभिन्न योगहरू है, हामीले जस्तै राजयोगहरू सुनेको छौँ होइन, राजयोग कसरी बन्छ, त्यसपछि कालसर्प योगहरू भयो होइन, त्यसपछि माङ्गलिक योगहरू भयो, त्यसपछि पितृदोषका कुराहरू जति पनि यावत छ है, गजकेसरी, बुधादित्य योग के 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 छ नि, त्यो सबै हामीले विस्तृत रूपमा पढ्छौँ। त्यसपछि यो अन्तिमको 5 दिन चाहिँ हामीले पात्रो कसरी हेर्ने, जस्तै भर्खर हाम्रो साथीले सोध्नुभयो है, जस्तै सुत्केरी कसरी त्यो जुराउने भन्ने कुरा हो, त्यस्तैमा हामीले सुत्केरी मात्रै होइन, यो अग्निवासका है, रुद्री कसरी जुर्ने, त्यसपछि न्वागी कस्तो अवस्थामा खाने है, गोचर है, जस्तै अहिले अब गोचरमा शुक्र निज भनेर आइरहेछ है, यो कै हो त गोचर, कसरी यसलाई कसरी बुझ्ने भन्ने कुराहरू। त्यसपछि अन्नप्राशन है, यो अन्नप्राशनलाई के भन्छ त्यो ठ्याक्क 6 महिनामा भात खुवाइ हो, त्यो भात खुवाइको कुराहरू। त्यसपछि चुडाकरण, यो चुडाकर्म होइन, यो कपाल काट्नेसँग रिलेटेड, यो व्रतबन्ध है, यो पढाइको लागि मुहुर्त, विवाहको मुहुर्त कसरी निकाल्ने, यो वधु प्रवेश होइन, त्यसपछि यात्रा, त्यसपछि गृहारम्भ है, गृह प्रवेश, यी जति पनि छ। यो वास्तु विचार भनेको चाहिँ कस्तो भन्दा नर्मल्ली जुन पात्रोमै हाम्रो दिएको हुन्छ नि, फलानु यहाँ राख्नु, फलानु त्यहाँ राख्नु भन्ने बेसिक कुराहरू हामीले पढ्छौँ। डिटेलमा त्यति हामी जान्नौँ किनकि वास्तुको छुट्टै कोर्सहरू एकदम डिटेलमा हुन्छ है। यो वास्तु चाहिँ के छ, अघि साथीहरूले सोधिहाल्नुभयो, यो जति पनि तपाईँको यो क्रिस्टल राख्ने है, पिरामिड राख्ने के के कुराहरू छ नि, यी कुराहरू चाहिँ जस्तै यो वेस्टर्न, यो चाहिँ भूमि अनुसार फरक पर्छ है। वास्तुको अर्थ चाहिँ के हो भन्दा जस्तै तपाईँ जुन अवस्थामा जहाँ बसिराख्नु भएको छ त्यहाँ चाहिँ एउटा त्यो ठाउँको इनर्जीलाई चाहिँ हामीले कसरी म्याक्सिमम् युटिलाइज गरेर त्यसलाई चाहिँ पोजिटिभ रिजल्ट दिनलाई चाहिँ कसरी हामीले त्यसलाई च्यानलाइज गर्ने भन्ने कन्सेप्ट हो है। जस्तै मैले किन यो भनिरहेको भन्दाखेरि किनकि नेपालको वास्तु फरक हुन्छ, इन्डियाको वास्तु फरक होला है, विदेशको वास्तु फरक होला। त्यो चाहिँ तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यो ठाउँको इनर्जी, त्यो ठाउँको वातावरणले गर्दाखेरि त्यहाँ वरिपरि हुने प्रभाव पनि फरक पर्छ र त्यही भएर ठाउँ ठाउँको वास्तु चाहिँ फरक हुन्छ है। यो कुराहरू बुझ्नुपर्छ तपाईँहरूले। यो वास्तुको छुट्टै कोर्स हुन्छ र नेपालमा चाहिँ हाम्रो एउटा नेपाल चाहिँ हाम्रो हिमवत खण्ड भनेर यो पुराणहरूमा यसको चर्चा गरेको छ र हाम्रो नेपालमा चाहिँ यो हिमवत खण्डकै तपाईँको वास्तु चाहिँ चल्छ है। अनि मुहुर्तको अध्यापन यसरी हामीले चाहिँ 60 दिनको कोर्स चाहिँ यसरी सकाउँछौँ है। ल, साथीहरू अलिकति धेरै आउनुभएछ, ल ठिकै छ। ल बुझिराख्नु भएको छ, ठिक छ, थम्सअप दिनु त, सुनिराख्नु भएको छ है। ल हात उठाउनु भयो, म यस्तो थम्सअप भन्न खोजेको है, थम्सअप दिने अप्सन हुन्छ। जस्तै सेन्ड रियाक्सन कता हुँदो रहेछ है यहाँबाट, ल ठिक छ। त्यसपछि अब हामी अगाडि जान्छौँ है। ल अब अगाडि जानुभन्दा अगाडि है हाम्रो ज्योतिष शास्त्रमा भित्र छिर्नुभन्दा अगाडि चाहिँ कतिपय कुरा चाहिँ आज मैले अनम्युटै गर्ने सोचेँ है, किनकि धेरैजना हुनुहुन्न तपाईँहरू है। ल मैले अनम्युट गरिदिएको छु है, अनावश्यक रूपमा हल्ला चाहिँ नगर्नु होला, के आएन भने ठ्याक्क सोध्नु होला है त। ल त्यसपछि अब यहाँ के छ भन्दाखेरि जस्तै ज्योतिष हामी पढ्न आँटिरहेछौँ, पछि पछि हामीले यो ग्रहहरूले चाहिँ कुन कुन दिशालाई प्रतिनिधित्व गर्छ है, यसको अर्थ के हो भनेर त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो अनुसार चाहिँ अब यो पूर्व पश्चिम उत्तर दक्षिण त हामीलाई थाहा छँदैछ, तर यो ईशान आग्नेय है, यो अग्नि भएको छ, यो चाहिँ आग्नेय होइन। त्यसपछि यो त फेरि डिलिट हुने, आग्नेय है, त्यसपछि नैऋत्य, अनि यो वायव्य, यो चाहिँ हामीलाई त्यति थाहा छैन, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो थाहा होस् भनेर चाहिँ यहाँ सुरुमै तपाईँहरूलाई मैले यो सुरुमा यो बेसिक बेसिक कुराहरू चाहिँ सिकाउन भनेर यहाँ दिशाका कुराहरू अनि त्यसपछि समय मापनको कुराहरू छन् नि, हो त्यो कुराहरू चाहिँ हामीले कसरी बुझ्ने भनेर त्यो सिक्छौँ है त। जस्तै अब पूर्व हामीलाई थाहा छँदैछ है, पूर्व थाहा छ, त्यसपछि पश्चिम थाहा छ है, यता उत्तर थाहा छ, यतापट्टि हामीलाई दक्षिण थाहा छ। अब यो पूर्व र उत्तर ईशान भनेर यो हामी धेरैजनालाई थाहा छ, किनकि हाम्रो यो पूजा कोठाहरू हुने डिरेक्सन भनेको यही हो है। यो चाहिँ हाम्रो पूजा कोठा हुने डिरेक्सन भएर चाहिँ हामी धेरैजनालाई यो ईशान थाहा छ है। त्यसपछि पूर्व र दक्षिण है, यो पूर्व र दक्षिणमा चाहिँ एउटा दक्षिण पूर्व यो आग्नेय कोण हुन्छ है। जस्तै पूर्व र उत्तर भनेको चाहिँ ईशान भयो र पूर्व र दक्षिण भनेको चाहिँ आग्नेय भयो। अब यो दक्षिण र पश्चिम भनेको चाहिँ यो नैऋत्य कोण भयो है। यसलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि साउथ वेस्ट है, यो चाहिँ साउथ वेस्ट भन्छ। त्यसै गरी उत्तर पश्चिम भनेको वायव्य, यो भनेको चाहिँ नर्थ वेस्ट भयो। त्यसपछि ईशान भनेको चाहिँ नर्थ इस्ट र यतापट्टि आग्नेय भनेको चाहिँ साउथ इस्ट। यसरी हाम्रो चारवटा डिरेक्सन भयो यो एङ्गल हैन। यो पूर्व पश्चिम उत्तर दक्षिण त भइहाल्यो, त्यसमा पनि यो अरू त्यसको डिभिजनमा यो 45 डिग्रीको जुन एङ्गल छ त्यसलाई चाहिँ हामीले ईशान, आग्नेय, नैऋत्य र वायव्य भनेर हामीले क्लासिफाई गरेको भयो है। यो ठिक छ, यो बुझ्नुभयो दिशाहरू। यो दिशा पछि चाहिन्छ क्या, जस्तै यो ईशानको हामीले पछि गर्दाखेरि ईशानलाई चाहिँ कसले प्रतिनिधित्व गर्छ भन्दा यो हाम्रो गुरु बृहस्पतिले प्रतिनिधित्व गर्छ है, बृहस्पति ग्रहले प्रतिनिधित्व गर्छ। त्यसै गरी वायव्यलाई कसले भन्दाखेरि चन्द्रमाले है, यो पछि हामी पढ्छौँ। नैऋत्यलाई राहुले हैन, अनि त्यसपछि आग्नेयलाई शुक्रले हैन, अनि त्यसपछि पूर्वलाई हाम्रो सूर्यले, अनि पश्चिमलाई हाम्रो शनिले। यो पर्दैन है, मैले यसो भनिदिएको मात्रै। उत्तरलाई हाम्रो बुधले र दक्षिणलाई हाम्रो मङ्गलले प्रतिनिधित्व गर्छ। यो कुराहरू हामी पछि पढ्छौँ। तर यो किन चाहियो, किन थाहा पायो भन्दा जस्तै अब आग्नेयलाई शुक्रले प्रतिनिधित्व गर्छ भन्ने थाहा छ, तर आग्नेय नै कुन दिशा हो भनेर हामीलाई थाहा भएन भने चाहिँ अलिक अप्ठ्यारो हुने भएर चाहिँ यो हामीले पढ्नुपर्छ है त। ल त्यसपछि हामी जान्छौँ समयको मापनमा। जस्तै कस्ता कस्ता समयका युनिटहरू हुन्छन् र त्यसलाई हामीले कसरी बुझ्ने भनेर छ है। जस्तै एक दीर्घ अक्षरको उच्चारण गर्न लाग्ने समयलाई चाहिँ एक विपला भन्ने हो। त्यो भनेको चाहिँ 2/5 भनेको 0.4 सेकेन्ड लाग्ने रहेछ। अब जो संस्कृत पढ्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ह्रस्व दीर्घ है, हामीले गण परिचय पढ्दाखेरि कोही हुनुहुन्छ संस्कृत पढ्नुभएको हुनुहुन्छ त कोही?
यहाँ हाम्रो एकजना हुनुहुन्थ्यो नि अस्ति संस्कृतमै परिचय दिनुभएको थियो, को चक्रदेवजी हो?
होइन सर, होइन, आज हुनुहुन्न उहाँ।
को हुनुहुन्थ्यो उहाँको नाम?
एकजनाको हुनुहुन्थ्यो अस्ति संस्कृतमै बोलिराख्नु भएको थियो, उहाँ आज आउनु भएको छैन।
ए ल, तपाईँहरूले पढ्नु भएको छ छैन है। यहाँ एउटा संस्कृतमा चाहिँ गण परिचय भनेर हुन्छ है। जस्तै त्यो चाहिँ य माता राज भान सल गा भनेर यो 10 गणी भन्ने एउटा सूत्र हुन्छ है। त्यसमा चाहिँ ह्रस्व दीर्घलाई कति समय दिएर उच्चारण गर्ने, दीर्घ समयलाई कति समय, दीर्घ उसलाई चाहिँ कति समय दिएर उच्चारण गर्ने भन्ने हुन्छ है। र यहाँनिर हाम्रो विपला रहेछ है। जस्तै हामीले पछि अहिले पढ्दै जाँदाखेरि के पढ्छौँ भन्दाखेरि जस्तै घडी है, त्यसपछि पला, त्यसपछि विपला पढ्छौँ। अब यो पढ्न त पढ्यौँ, तर एक विपला भनेको कति रहेछ त भनेर थाहा पाउनु पर्यो नि त। हो, त्यो एक विपला भनेको एउटा दीर्घ अक्षरको उच्चारण गर्न लाग्ने समय, त्यो भनेको चाहिँ 0 पोइन्ट तपाईँको 4 सेकेन्ड है। 0.4 सेकेन्डमा चाहिँ तपाईँले उच्चारण गर्नुपर्ने रहेछ। जुन हाम्रो यो 10 गर्ने थियो यमाता राज भान सलगा भनेर त्यो भयो है। त्यसै गरी 10 दीर्घ अक्षरको उच्चारण गर्न लाग्ने समय भनेको चाहिँ एक प्राण भयो है। त्यो एक प्राण भनेकै एक असु भयो, त्यो एक असु भनेकै 10 विपला, त्यो भनेको 4 सेकेन्ड। भनेपछि तपाईँलाई 10वटा दीर्घ अक्षर दिएको छ भने तपाईँले चाहिँ त्यो चाहिँ 4 सेकेन्डमा चाहिँ भनिसक्नु पर्ने रहेछ है। यो हामीलाई त्यति चाहिँदैन, तर यस्तो यस्तो हुन्छ भनेर हो। हामीलाई मेन चाहिने भनेको यहाँनिर है दुईवटा समय छ है। एउटा यो घडीपला हो, यो सबभन्दा इम्पोर्टेन्ट तपाईँहरूलाई चाहिने है, यो जुन छ नि घडीपला। त्यसपछि अर्को भनेको हाम्रो यो अहोरात्र भनेर यो अहोरात्र हामीलाई चाहिन्छ, अनि एउटा मुहुर्त भनेर एउटा, यो तिनवटा चाहिन्छ। अरू हाम्रो त्यति युज हुँदैन। अनि यो प्रहर पनि चाहिन्छ है, ल प्रहर पनि चाहिन्छ। यो यति चारवटा भए हामीलाई पुग्छ है। अरू हामी त्यति डिटेलमा गइराख्नु पर्दैन, त्यति व्यवहारिकमा यसको प्रयोग हुँदैन है। त्यसै गरी अब यही प्राण भनेको है, 6 प्राण भनेको 6 असु, यो भनेको 60 विपला, एक पला भनेको यो 60 सेकेन्ड भयो। अब यो यसो ए यस्तो हुँदो रहेछ भन्दा भयो है। त्यसपछि हामी जान्छौँ सबैभन्दा इम्पोर्टेन्ट घडीपला है, जुन पात्रोमा दिएको हुन्छ। जस्तै कति घडीपला, जस्तै दशमी तिथि भनेको तपाईँको 15 घडी 40 पलासम्म दियो। अब यो 15 घडी 40 पलालाई हामीले कसरी घन्टा मिनटमा लाने, यो ठुलो इस्यु हो है। किनकि हामीले नपढुन्जेल चाहिँ अलिकति के हो के हो जस्तो लाग्छ। अब यही कन्भर्ट गर्नलाई चाहिँ हामीलाई यो एक घडी एक पला भनेको कति हो भनेर थाहा हुनु पर्यो है। जस्तै के छ, एक घडी भनेको एक नाडी हो, र यो जुन घटी छ त्यो घटी र घडी भनेको चाहिँ एउटै हो है। यो तपाईँहरू क्लियर हुनुहोला, घटी र घडी भनेको एउटै हो, र एक घडी बराबर चाहिँ तपाईँको 24 मिनट हुन्छ है। यो एकदम इम्पोर्टेन्ट, तपाईँहरूले याद गर्नै पर्छ है। यो याद गरेन भने आधी जिन्दगी खेर जान्छ ज्योतिषको है। यो चाहिँ एकदम इम्पोर्टेन्ट, एक घडी भनेको चाहिँ 24 मिनट है, यो सबैजनाले याद गर्नु। त्यसपछि यो एक घडी भनेकै 60 पला है। जस्तै यहाँ हाम्रो के छ भन्दा अलिकति म यहाँ कोर्छु, जस्तै घडी है, त्यसपछि पला र विपला भनेर छ। यो घडी पला विपला भनेको चाहिँ ठ्याक्क हाम्रो यतापट्टि के रिलेसन छ भन्दा घन्टा, मिनेट र सेकेन्डमा हाम्रो यसको रिलेसन हुन्छ है। जस्तै अब हेर्नु त, एक घन्टा बराबर कति सेकेन्ड, 60 सेकेन्ड होइन। र यसरी एक घन्टा बराबर 60 मिनट र एक मिनट बराबर 60 सेकेन्ड हुन्छ नि हो। त्यसै गरी एक घडी बराबर 60 पला र एक पला बराबर 60 विपला हुन्छ है। ठ्याक्कै त्यही रिलेसन हो। यही कन्सेप्टबाट नै घडी पला हाम्रो घडी पलाबाट नै त हाम्रो के आएको भन्दा यो हाम्रो जुन यतापट्टि आएको छ नि यो व्यवहारमा, जस्तै यही एक घडी बराबर 60 पला र यही एक पला बराबर 60 विपलाबाटै यसबाटै कपी गरेर चाहिँ हाम्रो यो अहिलेको मोडर्न टाइममा एक घन्टा बराबर 60 मिनट र एक मिनट बराबर 60 सेकेन्ड भनेर यसरी आएको है। ल त्यसपछि ठ्याक्कै त्यही छ है, एक घडी बराबर 24 मिनट भयो होइन।
र तपाईँको 60 घडी बराबर चाहिँ एक अहोरात्र, त्यो भनेको 24 घन्टाको समय है। यो अहोरात्र भनेको चाहिँ के हो भन्दा पुरै दिनभरि है र पुरै रातभरि अहोरात्र जागराम बस्नुपर्छ भन्छ नि। म त अहोरात्र जागराम बसेँ अथवा म त अहोरात्र चाहिँ व्रत लिएँ भन्छ नि। हो, यो अहोरात्र भनेको चाहिँ पुरै 24 घन्टाको समय भनेपछि एक दिनको सूर्योदयदेखि लिएर अर्को दिनको सूर्योदयसम्मको समयलाई चाहिँ यो तपाईँको 60 घडी अथवा एक अहोरात्र भन्ने चलन छ है। यो पनि तपाईँहरूले याद गर्नुपर्छ। त्यसपछि अब यहाँ के छ हेर्नु त, 2.5 घडी बराबर 1 घन्टा आयो। यो त झन् कति सजिलो छ। जस्तै कसरी भन्दाखेरि 1 घडी बराबर 24 मिनट भयो हैन, भनेपछि 2 घडी बराबर 24 दुना 48 भयो हैन। अब यहाँनिर 2.5 भन्ने बित्तिकै कति भयो भन्नु त, 48मा 12 जोडेर कति भयो, 60 मिनट भयो। भनेपछि यो 60 मिनट भनेको 1 घन्टा हो। भनेपछि तपाईँको 2.5 घडी बराबर 1 घन्टाको समय हुन्छ भनेर छ। यो पनि एकदम इम्पोर्टेन्ट है, यो तपाईँहरूले याद गर्नुपर्छ। 2.5 घडी भनेको 1 घन्टा हो है। त्यसै गरी यो जुन मुहुर्त छ, यो मुहुर्त भनेको चाहिँ जस्तै हामीले अभिजित मुहुर्त है, मुहुर्तहरू पनि तपाईँको कति किसिमका पो हुन्छ, ठ्याक्क 30वटा मुहुर्त हुन्छ है। यो ठ्याक्क मलाई 30वटा हो जस्तो लाग्छ है, 30वटा कि कतिवटा मुहुर्त हुन्छ। र त्यो मुहुर्त अनुसार चाहिँ हरेक मुहुर्तमा के के गर्ने भनेर छ। यसको डिटेल चाहिँ हामी पढ्दैनौँ। यो चाहिँ हाम्रो एउटा मुहुर्त चिन्तामणि भन्ने अथवा मुहुर्त मातङ्ग भन्ने पुस्तकहरू, ग्रन्थहरू हुन्छन्। त्यसमा चाहिँ डिटेल रूपमा है, कसैले ज्योतिषी यो तपाईँहरूले शास्त्री गर्नुभएको छ अथवा शास्त्री पढ्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ यस्तो कुराहरू डिटेलमा पढ्नुहुन्छ। हामीले चाहिँ अहिलेलाई चाहिँ एक मुहुर्त बराबर 48 मिनट हुन्छ भनेर जान्दाखेरि भयो है। त्यसै गरी यहाँनिर अर्को हामीले एउटा इम्पोर्टेन्ट कुरा पढ्नुपर्ने भनेको के छ भन्दा, जस्तै यहाँ हेर्नु है, जस्तै यो एउटा यो 3.75 मुहुर्त भनेको एक प्रहर हो। यो प्रहर भनेको 3 घन्टा। यो प्रहर तपाईँहरूले कहाँनिर सुन्नु भएको छ भन्दा यो जुन शिवरात्रिको व्रत हुन्छ नि, हो त्यो शिवरात्रिको व्रतमा के भन्छन् भन्दाखेरि रातको चारैवटा हैन, चारैवटा प्रहरमा चाहिँ शिवजीको व्रत गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर यो सुन्नुभएको छ है। कसले सुन्नुभएको छ भन्नु त? कोही हुनुहुन्छ सुन्नुभएको? शिवरात्रिमा हामीले व्रत लिँदाखेरि अथवा पूजा गर्दा है, रात्रिमा जागरण बस्दाखेरि शिवजीको चाहिँ चारैवटा प्रहरमा पूजा गर्नुपर्छ भनेर सुन्नु कोही हुनुहुन्छ सुन्नुभएको? ल, हुनुहुन्न रहेछ। भनेपछि यो चाहिँ हामीले त्यस्तो छ है। जस्तै हाम्रो प्रहर प्रहरमा रातमा चाहिँ चारवटा प्रहर हुन्छन्। जस्तै कसरी छ भन्दा हाम्रो नर्मल्ली डिभाइड गर्दाखेरि के हुन्छ भन्दा 12-12 घन्टाको तपाईँको समय हुन्छ है। जस्तै 12 घन्टा दिनमा र यतापट्टि 12 घन्टा के हुन्छ रातमा हुन्छ। अब यो 12 घन्टालाई हामीले हेर्नु त एउटा प्रहरमा कति घन्टा हुने रहेछ, 3 घन्टा हुने रहेछ भनेपछि कति भयो, 3 चौको 12 भनेपछि चारवटा प्रहर चाहिँ दिनमा र चारवटा प्रहर चाहिँ रातमा गरेर टोटल कति हुने रहेछ, 8वटा प्रहर हुने रहेछ है। र यो 8वटा प्रहर भनेकै तपाईँको के हो, एक अहोरात्र भयो, एउटा सूर्योदयदेखि अर्को सूर्योदयसम्म यो र एक अहोरात्र भनेकै के भयो, 60 घडीको समय भयो है। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। यो यसो एक दुईचोटि पढ्नुभयो भने यो कुराहरू तपाईँहरूलाई याद भइहाल्छन् है। ठिक छ, बुझिराख्नु भएको छ के छ है? आज पहिलो दिन अलिक कस्तो कस्तो लाग्यो, केही छ, कस्तो भइरहेछ भन्नु त? अलिक फास्ट भएको हो कि अथवा ठिकै छ कि यो पढ्दा बुझिन्छ जस्तो छ कि के छ?
गुरु नमस्कार।
हजुर नमस्कार।
यो अलि फास्ट भयो जस्तो लाग्यो गुरु, अलिकति धेरै बोल्नुपर्ने
एकदम राम्रो छ।
हो, यो अलिक बेसिक भयो है, यो पढेरै बुझिन्छ भनेर हो मैले, किनकि यहाँ लेखेकै छ है, त्यही भएर चाहिँ
छ। हजुर, यो ह्यान्ड्स आउट आउँछ गुरु?
यो आइहाल्छ नि, यो यस्तो आउँछ, म तपाईँहरूलाई अहिले देखाइदिइहाल्छु। जस्तै यो जुन छ, जस्तै यो पञ्चाङ्ग मैले पढाएँ नि यहाँनिर, यो तपाईँहरूले यस्तो खाले नोट आउँछ है। जस्तै यो
अहिलेको यो समयको मापनको यो।
हजुर हजुर यहाँ म देखाउँदैछु, जस्तै अब यो अघिको सिलेबस भयो होइन, अनि यहाँनिर गएर यो यस्तो डिरेक्सन भयो, यहाँ समयको मापन, यहाँ चाहिँ यो तपाईँहरूले बुझिहाल्नुहुन्छ क्या, यो म्याथमेटिक्स हो केही हो
यति यति भए त बुझिन्छ गुरु, यतिसम्म।
है। त्यही यो खासै बुझ्नुपर्ने कुरा छैन, यस्तो यस्तो हुँदो रहेछ, यस्तो ज्योतिषमा घडी पला घन्टा मिनेट अहोरात्र भन्ने कुराहरू भयो, त्यही भएर हो। ल ठिक छ, अलिकति म जान्छु है। ल त्यसपछि हजुर
बिस्तारै लैजानु, बिस्तारै लैजानु होला।
ए हुन्छ हुन्छ ल। त्यसपछि हाम्रो कलादिमान भनेर छ है। अब यो कलादिमान भनेको चाहिँ के हो भन्दाखेरि जस्तै ग्रहहरू है, यहाँ अलिकति पछि बुझिन्छ यी कुराहरू, तर अहिले मैले तपाईँहरूलाई बुझाउँदाखेरि कसरी बुझाउँछु भन्दा जस्तै यो भनेको चाहिँ तपाईँको यो पनि त्यही हो, तपाईँको यो डिग्री मिनट सेकेन्डकै कुरा हो है। जस्तै यो अंश भनेको यहाँ डिग्री लेखेको छ, यसको चाहिँ के अर्थ लाग्छ भन्दा जस्तै हाम्रो यो जुन 12वटा राशि छ नि, 12वटा राशि भनेका केही पनि होइनन् क्या। यो भनेको चाहिँ जुन हाम्रो यो स्काई छ नि, यो स्काई आकाशलाई चाहिँ हामीले 12 भाग लाउँछौँ है, आकाशलाई चाहिँ 12 भाग लाउँछौँ। कति भयो, 1 2 3 4 8वटा मात्रै भएछ है, ए अलिकति ल 12 भाग लाउँछौँ। अब यो एउटा पुरै यो सर्कलको कति डिग्री हुन्छ भन्नु त, 360 डिग्री हुन्छ नि हो। यो 360 डिग्रीलाई 12 भाग लाउँदाखेरि कति हुन्छ, 12 तिया 36 भनेपछि एउटामा कति डिग्री पर्यो, 30 डिग्री पर्यो नि हो। यो 30 डिग्री भनेकै एउटा राशि हो क्या है। यो पछि हामीले पढ्छौँ अलिक डिटेलमा चाहिँ, जस्तै कसरी बन्छन्, कुन मेष राशि कुन वृष राशि भनेर चाहिँ त्यो हामीले पढ्छौँ, भिडियो पनि हेर्छौँ होइन। अहिलेलाई चाहिँ के बुझ्नु भन्दा जुन हाम्रो यो आकाश छ, यो आकाशलाई चाहिँ हामीले के गर्यौँ भन्दा यसलाई 12वटा राशिमा विभाजन गऱ्यौँ र एउटा आकाश एउटा पुरै सर्कल भनेको चाहिँ 360 डिग्री हो र त्यो 360 डिग्रीलाई चाहिँ 12 भाग लाउँदाखेरि हाम्रो 30 डिग्री आयो र एउटा राशि भनेको चाहिँ त्यही 30 डिग्री हो। जस्तै यो मेष राशि 30 डिग्रीको भयो भने यो चाहिँ वृष राशि अर्को 30 डिग्रीको भयो क्या। त्यसै गरी यो चाहिँ मिथुन राशि अर्को 30 डिग्रीको भयो हो। यसरी चाहिँ राशिहरूको चाहिँ जुन छ यसलाई चाहिँ यो डिग्री भयो है। यो 30 अंश भनेको 30 डिग्री भनेको एउटा राशि त्यसरी आयो र त्यसै गरी 1 डिग्री बराबर चाहिँ 60 कला र 1 कला बराबर चाहिँ 60 विकला भनेर यो चाहिँ घन्टा मिनट जस्तै त्यसको चाहिँ सब डिभिजन अझै हामी भित्र गएको भयो। र यो 12वटा राशि भनेको एक भगन भनेको यो पुरै एउटा सर्कललाई चाहिँ जुन आकाशलाई हामीले विभाजन गरिएको छौँ नि हो, त्यसलाई चाहिँ एउटा भगन भनेर त्यसको नाम छ, त्यसलाई चाहिँ भगन भनिन्छ है। जुन हाम्रो जुन एरियालाई चाहिँ हामीले यसरी पुरै डिभाइड गऱ्यौँ त्यसलाई चाहिँ भगन भनिन्छ है। ज्योतिष शास्त्रमा राशिहरू सबै कुरा एकैचोटि भन्नु पर्यो भने भगन भन्छन् है। ल यो भयो। त्यसपछि है, त्यसपछि हामी कहाँ जान्छौँ भन्दा अब यो तपाईँहरूले सुनिरहेको कुराहरू है, जस्तै ब्रह्म मुहुर्तमा बिहानै उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा नुहाइधुवाइ गर्नु पर्यो, पूजाआजा गर्नु पर्यो, अनि त्यसपछि योगा मेडिटेसनहरू गर्ने है, त्यसै गरी प्रातःकाल भन्छन् होइन, त्यसै गरी उषाकालहरू भयो, त्यसै गरी प्रदोषकालहरू भयो है, प्रदोषको व्रत लिनु प्रदोषकालमा भनेर भन्छन्। अब यसको के लोजिक छ त अथवा यसलाई चाहिँ कसरी डिफाइन गरिएको छ भन्ने कुरा है। ल प्रदोषकालमा जाऊँ। प्रदोषकाल भनेको चाहिँ सूर्यास्त पछिको 1 घन्टा 36 मिनटलाई चाहिँ हाम्रो प्रदोषकाल भन्ने रहेछ। अब यो 1 घन्टा 36 मिनट भनेको कति घडी हो भन्नु त? 1 घन्टा 36 मिनट भनेको 96 मिनट भयो र 96लाई हामीले 24ले भाग गर्दा कति आयो? 4 आयो। भनेपछि 4 घडी भनेपछि सूर्यास्त भइसकेपछिको 4 घडीको समयलाई चाहिँ हामीले प्रदोषकाल भन्ने रहेछौँ है। अब कसरी थाहा पाउने भन्दा यदि सूर्यास्त है, सूर्यास्त यहाँ के लेखेको छ, सूर्यास्त पछिको 1 घन्टा 36 मिनट लेखेको छ भनेपछि तपाईँको सूर्यास्त यदि 6:30 बजे भयो भने यो 6:30 बजे प्लस तपाईँको 1 घन्टा होइन, जस्तै 6:30 बजे तपाईँको सूर्यास्त भयो भने यसको 1 घन्टा 36 मिनटसम्मको समय चाहिँ तपाईँको यो प्रदोषकाल हुने रहेछ। ल यसलाई जोडौँ त, 66 7 66 भनेपछि यो कति भयो, 8 बजेर 6 मिनट भयो। भनेपछि तपाईँको 6:30 बजेदेखि लिएर है, 6:30 बजेदेखि लिएर 8 बजेर 6 मिनटसम्मको समय चाहिँ यो के भयो तपाईँको प्रदोषकाल भयो। ठिक छ, यो बुझ्नुभयो? यसको चाहिँ कहाँ युज हुन्छ, किन आउँछ भन्दाखेरि यो चाहिँ जस्तै तपाईँहरूको यो जसले प्रदोषको व्रत लिनुहुन्छ नि हो, उहाँहरूले गर्नुपर्ने पूजाआजाहरू चाहिँ जस्तै तपाईँहरूले शास्त्र पढ्दा अथवा यो मुहुर्त पढ्दा अथवा तपाईँहरूले यो कर्मकाण्ड गर्दा अथवा अरू अरू धेरै कुरा गर्दाखेरि के आउँछ भन्दा जस्तै यो चाहिँ प्रदोषकालमा गर्नु भनेर त्यहाँ लेखिएको हुन्छ। अब प्रदोषकालमा गर्नु त भनौँ, तर प्रदोषकाल भनेकै थाहा भएन भने त त्यो गर्न सकिन्छ सकिँदैन नि त हो। त्यही भएर हामीले प्रदोषकाल भनेको के भनेर बुझ्नु पर्यो, सूर्यास्त पछिको 1 घन्टा 36 मिनटको समयलाई चाहिँ हामीले प्रदोषकाल भन्ने रहेछौँ। भनेपछि 6:30 बजे सूर्यास्त भयो भने त्यसमा 1 घन्टा 36 मिनट जोड्दाखेरि 8 बजेर 6 मिनटसम्म चाहिँ हाम्रो प्रदोषकाल भयो है। ल, यसरी हाम्रो प्रदोषकाल भयो। त्यसै गरी ब्रह्म मुहुर्त, अब यो सबैभन्दा भाइरल अहिलेको है। ब्रह्म मुहुर्त भनेको चाहिँ के रहेछ, ठ्याक्कै सूर्यास्तपछि, तर यसको कति रहेछ, 4 घडी जस्तै, तर हेर्नु त यसरी यो सूर्यास्त जस्तै भने ब्रह्म मुहुर्त पनि तपाईँको प्रदोषकाल जस्तै 1 घन्टा 36 मिनटै रहेछ। तर कुन समय रहेछ भन्दा सूर्योदय हुनुभन्दा चाहिँ तपाईँको 1 घन्टा 36 मिनट अगाडिको समयलाई ब्रह्म मुहुर्त भन्ने हो। जस्तै यदि हाम्रो सूर्योदय चाहिँ 6 बजे हुने रहेछ भने 6मा हामीले कति घटाउनु पर्यो भन्नु त, 1 घन्टा 36 मिनट घटाउनु पर्यो। भनेपछि ल कति कति बजे जस्तै तपाईँको हेर्नु त कति हुन्छ, 24
24 भयो।
4 बजेर 24 मिनट पछि चाहिँ हाम्रो ब्रह्म मुहुर्त लाग्ने रहेछ। ठिक छ, 4 बजेर 24 मिनटदेखि हाम्रो सूर्योदयसम्म, सूर्योदय हुनुभन्दा अगाडिसम्म हाम्रो यो यति घन्टा अगाडिको समयलाई चाहिँ हामीले के भन्यौँ, यो चाहिँ ब्रह्म मुहुर्त भयो। ठिक छ, हो। त्यसै गरी उषाकाल, अब उषाकाल भनेको चाहिँ के रहेछ, सूर्योदयभन्दा 5 घडी भनेको 2 घन्टा पूर्व भनेपछि तपाईँको 4 बजे सूर्योदय हुँदैछ भने तपाईँको 4 बजेदेखि यता 4:24 सम्मको समय चाहिँ उषाकाल हुने रहेछ। त्यसै गरी प्रातःकाल भनौँ, प्रातःकाल भनेको चाहिँ सूर्योदयभन्दा 3 घडी अगाडिको समय भनेपछि 1 घन्टा 12 मिनटको समय भनेर यसरी हामीले चाहिँ प्रदोषकाल भनेको के हो है, उषाकाल भनेको के हो, ब्रह्म मुहुर्त भनेको के हो, प्रातःकाल भनेको के हो भनेर पढ्यौँ। अब यो चाहिँ तपाईँहरूको पछि पछि ग्रन्थहरू पढ्दा, शास्त्रहरू पढ्दाखेरि चाहिँ यो काम चाहिँ यो समयमा गर्नु भन्छ, तर यो समय नै हामीलाई थाहा भएन। प्रातःकालमा गर्नु भनेर त भनौँ, तर प्रातःकाल भनेकै के हो भनेर थाहा भएन भने त त्यो त मिलेन है। त्यही भएर चाहिँ यो हामीले सुरुमै बेसिक कुराहरू यसरी पढ्यौँ। ठिक छ, ल त्यसपछि हामी अगाडि जान्छौँ। अब यो ज्योतिष भनेको के हो त है, अथवा ज्योतिषलाई चाहिँ हामीले कसरी लिने भनेर छ। ल यति सकाम है, अनि त्यसपछि हामी आजलाई के गर्ने, आजलाई यति नै गर्ने हो, धेरै भएको
यति ठिक छ गुरु।
हो। ठिक छ, अलिक धेरै भयो आज। आज एकै दिन
धेरै त भएन तर यति ठिकै छ, यतिसम्म। यसलाई फेरि रिभाइज गर्नु पर्यो एकचोटि।
कस्तो मुडमा हुनुभयो? अलिकति त्यो ठ्याक्कै पढ्ने बानी छैन नि त, त्यही भएर सुरुमै धेरै लाग्छ होइन।
हजुर।
ल ठिक छ,
बरु रिभिजन अलिक रिभिजन गरिदिनु पऱ्यो गुरु।
रिभिजन त अब त्यही त हो नि, यो त यही कुरा त हो नि। जस्तै अब यो बुझिहाल्नुभयो, प्रदोषकाल भनेको के हो, सूर्यास्त पछिको 1 घन्टा 36 मिनटसम्मको समयलाई प्रदोषकाल भन्ने हो है। यो ब्रह्म मुहुर्त, उषाकाल, यो सजिलो छ क्या, यो आज पहिलो दिन भएर हो के न पढे जस्तो अलिक गाह्रो भयो जस्तो लाग्छ, तर यो एकदम बेसिक कुराहरू हुन् है। पढ्दै गएपछि हामीले
सर, अनि नोट कतिखेर पठाइदिनुहुन्छ? आजै पठाउनुहुन्छ?
नोट अहिले क्लास सकिने बित्तिकै यो पुरै नोट आउँछ है।
हुन्छ।
यो पञ्चाङ्गको सबै नोट एकै दिन म सुरुमै पढाइदिन्छु, तपाईँहरूले हेर्दै गर्नु।
हुन्छ, हस् हस्।
गुरु यो ब्रह्म
यो अलिकति
गुरुको परिचय।
हो जस्तो बुझ्यो, तर उषाकाल अलिकति बुझिएन। उषाकाल अलिकति सम्झिनु।
उषाकाल भनेको जस्तै यो 1 घन्टा 36 मिनट थियो नि ब्रह्म मुहुर्त, उषाकाल भनेको चाहिँ 2 घन्टा अगाडिको समय भयो क्या।
हजुर
उषाकाल तपाईँको 6 बजे सूर्योदय हुँदैछ भने 4 बजेदेखि चाहिँ 2 घन्टा अगाडि भनेको 4 बजेदेखि नै उषाकाल लाग्यो क्या।
हजुर, 4 बजे बिहानको उषाकाल लाग्यो 4 बजेदेखि।
हो, उषाकाल भनेको बिहानकै हुने भयो। सूर्योदयभन्दा 5 घडी अर्थात् 2 घन्टा पूर्वको समयलाई चाहिँ उषाकाल भन्ने हो क्या।
ए उषाकाल त म त दिउँसो पो सब बुझेँ बिहान।
होइन होइन, उषाकाल भनेको बिहानैको समय भयो है। ल यसो गरौँ न त, आज एउटा भिडियो हेरौँ ल। त्यसो भए यो ज्योतिषसँगै रिलेटेड भिडियो हेरौँ, टाइम छ है, किन टाइमलाई वेस्ट गर्नु। एउटा सानो भिडियो हेरौँ है, 5-10 मिनटको कुनै भिडियो छ भने। फेरि त्यस्तो भिडियो अहिले नै हेर्दा पनि फेरि जानिँदैन है। राहु र केतु वेस्टर्न 4 मिनट।
लास्ट यो प्रातकाल भनेर भन्नुभयो नि गुरु, यो चाहिँ देखिया पनि।
प्रातकाल होइन, प्रातकाल हो।
हजुर
प्रातकाल भनेको चाहिँ तपाईँको यो 1 घन्टा 12 मिनट अगाडिको समय प्रातकाल भयो।
हजुर, सूर्योदयभन्दा अगाडि होइन?
हजुर, सूर्योदयभन्दा अगाडि। यसलाई नहेरौँ है भिडियो, किनकि बुझिँदैन क्या, अहिले बुझिँदैन, उस भिडियो नहेरौँ। अरू केही छ सोध्दै गर्दा हुन्छ बरु, अरू केही छ जे सोद्धा पनि हुन्छ है तपाईँहरूले।
त्यस्तो केही पनि सोध्नु छैन सर, हजुरले बरु त्यो नोट पठाइदिनु भयो भने हामी बुझ्छौँ होला बरु।
ए हुन्छ हुन्छ, ल नोट यहाँ गफ गर्दा गर्दै है त।
म त लास्टमा भएँ गुरु, भर्खर आएँ, त्यसो गर्दाखेरि धेरै बुझ्ने भएँ, बुझ्छु बुझ्दिनँ पनि नोट पढेर।
ए बुझ्नुहुन्छ, त्यो नबुझ्ने त कुरै छैन नि है।
ल ल ल गुरु।
पर्खिन, यो कहाँबाट पठाउने हो फेरि?
सर यसो भगर भनेर होइन।
हजुर
हेलो सर। सर भगर भनेर बुझिएन सर, भगर होइन, भगर एक राशि 12 बराबर एक भगर।
के भयो अरे? के ए भगन हो। भगन भनेको चाहिँ के हो भन्दा जुन तपाईँको 12वटा राशि, जुन तपाईँले यो जुन यो आकाशलाई चाहिँ तपाईँले यो 12 भाग लाउनु भएको हुन्छ नि राशिहरूलाई, त्यो सबै राशिलाई एकैचोटि भन्नु पर्यो भने चाहिँ भगन भन्छ क्या।
हजुर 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 हजुर, यसलाई भचक्क पनि भनिन्छ नि सर।
अँ हो, भचक्र पनि भन्छ, हो हो, त्यही भचक्र भगन भनेको त्यही भयो है यो।
हजुर हजुर, ल thanks.
ल यो मैले तपाईँहरूलाई यहाँ क्रोम भयो है, क्रोममा गयो। अब यसलाई चाहिँ यसलाई कसरी यता तानेर ल्याउने त भन्दाखेरि यसलाई यहाँनिर ल्याउनलाई डकुमेन्ट्स पर्खिनु, यसरी आउँछ त यो। यसलाई मैले कपी यसरी मिल्दैन रहेछ, यसलाई सेयर
गुरु त पढाउँदा जस्तो भिजुअलमा हेरेर मोबाइलमा हेर्न त मिल्दैन, त्यो मिल्छ र?
कुन चाहिँ
त्यो हजुरले पढाउँदाखेरि जुन चित्रहरू बनाएर देखाउनुहुन्छ नि त्यस्तो,
मैले बनाएको यहाँ कोरेर बनाउने,
त्यो कोरेर बनाएको जस्तो हेरेर पढ्न त मिल्दैन मोबाइलमा है, त्यो उसमा निकालेर पढ्ने हो।
प्रिन्ट गरेर त्यो प्रिन्टमा कोरेको कुराहरू हुँदैनन्।
त्यही त कोरेको हुन्न, यो मोबाइलमा पढ्न त मिल्दैन त्यो होइन।
मोबाइलमा पढ्न मिल्छ, किन नमिल्नु? यहाँ अहिले पर्खिन
ल गुरु हुन्छ।
पर्खिन, यहाँ म सेभ गर्दैछु कि यहाँ पठाउन अलिकति भ्याउँछ, म ट्राई गर्दैछु। जस्तै यहाँ जाने, चुज फाइल गरेर सेयर अन my iPad भनेपछि ल पञ्चाङ्ग नोट आइहाल्यो। ओपन भएपछि
आवाज कटिरहेको छ सर।
हजुर
आवाज कटिरहेको छ सर।
ए त्यो तपाईँको नेट स्लो होला है, यहाँ खासै मलाई कटे जस्तो
होइन, नेट त सर ठिकै छ एकदम पुरा।
हो।
हजुर, नेट एकदम ठिक छ सर।
अरूकोमा पनि काटेर आएको हो आवाज।
होइन, गुरुको आइरहेको छ क्लियर, उहाँको चाहिँ कटेर आइरहेको छ, उहाँको प्रब्लम हो।
रामजी तपाईँकै अलिक प्रब्लम छ। ल मैले नोट पठाइदिएको छु है,
हजुर, केमा सर?
नोट पठाइ वाट्सएप ग्रुपमा
हजुर।
है, त्यो वाट्सएपको ग्रुप छ नि भाद्र ग्रुप भनेर,
हजुर हजुर।
हो त्यसमा छ, त्यो हेर्नु होला, प्रिन्ट गर्नु होला होइन, नोट गर्नु होला हुन्छ।
ल, thanks sir.
सर, त्यो
पढ्नु
हजुर।
ग्रुपमा त मेरो नाम म।
सर कुन चाहिँ ग्रुपमा भन्नुभयो?
यो जुन तपाईँहरू जहाँनिर लिङ्क आउँछ नि तपाईँहरूको वाट्सएप ग्रुप क्या,
हजुर।
हजुर, ए हजुर, आयो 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 आयो।
हजुर त्यहाँ छ, त्यो हेर्नु
यही भाद्र ग्रुप त होला नि गुरु?
हो, यही भाद्र ग्रुप हो, त्यो हेर्नु होला। अब सुरुको एक दुई दिन तपाईँहरूलाई के पढे जस्तो कस्तो कस्तो भयो जस्तो हुन्छ, बिस्तारै बानी लाग्दै जान्छ किनकि
ए नै ठिक छ, ठिक छ, यो त रमाइलो छ।
रमाइलो छ यसमा। जस्तै अब यो हामीले आज के पढ्यौँ भन्दा यति यति बेसिक कुरा पढ्यौँ है, आज केही पढेनौँ हामी। भोलिदेखि चाहिँ हामी
28 पेजको हो सर?
होला होला त्यही हो, त्यो भन्नै पर्दैन, मैले जे पठाइदिएँ त्यो जति पेज हो त्यति पेजै हो क्या त्यो।
हुन्छ।
भोलिदेखि चाहिँ हामी यो ज्योतिष, किन ज्योतिषलाई ज्योतिष भन्ने हो, ज्योतिष शास्त्रको के महत्त्व छ भनेर हामी पढ्दै गएपछि अनि त्यसपछि ज्योतिषका हाँगाहरू के छन्, कस्तो कस्तो कुराहरूले कस्तो कस्तो कुरालाई रिप्रेजेन्ट गर्छन् भनेर हामी पढ्छौँ। अनि त्यसपछि पर्सिदेखि चाहिँ अनि आधिकारिक रूपमा यो पञ्चाङ्गको कुराहरू होइन, त्यसपछि तिथि बार नक्षत्र योगकरणलाई कसरी बुझ्ने भन्ने कुराहरू यो पढ्दै जान्छौँ है। ल नोट आइहाल्यो है। पुष्करजी भन्नु त
योग छ नि, योग र यो यिनीहरूलाई कण्ठ गर्नुपर्छ के हो यो? भीष्मादि योग यिनीहरू।
कण्ठ गरेको राम्रो नि, कण्ठ योग त्यो यस्तै मैले भने नि त्यो कण्ठ गरेको राम्रो।
हजुर।
त्यसको चाहिँ हामीले मुहुर्त पछि साइज जुराउने क्रममा चाहिँ त्यसको युज आउँछ क्या, जस्तै यो यो योग चाहिँ राम्रो हो, यो यो योग चाहिँ नराम्रो हो भनेर त्यसरी हुन्छ।
उम्, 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 उम्,
कण्ठ राम्रो। त्यो के अरे आनन्दादि योग चाहिँ कण्ठ नगर्दा पनि केही फरक पर्दैन। यो विष्कुम्भादि योग कण्ठ गर्नुपर्छ, किनकि यो पात्रमा चाहिँ त्यसको सर्ट फर्म मात्रै लेखेको हुन्छ अनि ठ्याक्क योग भनेर थाहा हुँदैन, त्यही भएर विष्कुम्भादि योग चाहिँ पढ्नु पर्यो।
उम्। ए।
आनन्दादि तपाईँको पुरै लेखिएकै हुन्छ,
उम्, उम्, ए
त्यहाँ लेखेको त्यति छैन।
उम्।
ठिकै छ। सागरजी
यो त खुलेन नि त सर।
खुल्छ, खोल्नु पर्यो। त्यहाँ पिडिएफ खोल्ने केही छैन होला, एडोब पिडिएफहरू, पिडिएफ रिडर हाल्नु पर्यो। मोबाइलमा स्पेस छैन होला, के छैन। साथीले खोलेर 28 पेजको छ भनेर भन्न भ्याइसक्नुभयो, अनि त्यो त हेर्नु
हजुर, 28 पेजको रहेछ, खुलिरहेको छ।
खोलिरहेको छ है।
यो जिप फाइल भएर अलिक गाह्रो भयो खोल्न।
के जिप फाइल हो?
जिप फाइलमा पठाउनु भएको रहेछ, त्यही भएर अलिक गाह्रो भयो।
ए जिप फाइल पो आएछ, पर्खिनु है। जिप फाइल हो, जिप हो र नोट हो? ए यो नोट भनेर आएको छ है। यसलाई यसो गर्छु नि त म भोलि यहाँ ल्यापटप छैन, म भोलि अफिस पुग्ने बित्तिकै पठाइदिन्छु नि त है। यो ठ्याक्कै यो नोट भनेर आएछ अब यो है।
हुन्छ गुरु।
ल
होइन, यता मेरो पनि खुलेन गुरु, यो अनेबल टु ओपन फाइल भनिरहेछ, के भएर होला?
यो अर्कै फर्मेट अर्कै भएछ, यो मैले पिडिएफ पठाउन खोजेको तपाईँको अर्कै भएछ। यहाँ मैले पठाउन खोज्दा सर त गएन क्या यो है। पर्खिनु है, म तपाईँहरूलाई गुगल ड्राइभबाट स्लाइड्स पिडिएफ छैन पञ्चाङ्ग भनेर पछि यो मैले डाउनलोड गरेँ है। यसरी यो त अर्कै डाउनलोड भएछ, मैले डाउनलोड गरेँ पञ्चाङ्ग। डाउनलोडिङमा चाहिँ सेभ टु फाइल्स गरेँ है। सेभ टु फाइल्स भनेपछि अन my save गरेँ भनेपछि अब म ट्राई गर्छु है त एकचोटि। क्रोममा गएँ, फेरि डकुमेन्ट नगएर चुज फाइलबाट माई पञ्चाङ्ग हो। ल अब आउँछ है, पर्खिनु है। ल अब आएको छ है। यो गर्नु त यो चाहिँ सजिलो हुन्छ है त। ल अब पिडिएफै आएको छ, यो चाहिँ खुल्छ है। खोल्नु त
यो खुल्यो गुरु।
यो खुल्यो है। ल त्यो अघि यो नोटप्याडबाट गएको थियो, त्यही भएर अलिक खोल्न मानेन, अब खुल्छ। ल ठिक छ, ल हुन्छ, अब आजलाई यति नै गरौँ। भोलिदेखि चाहिँ अनि तपाईँहरूले पनि यसो पढ्नु होला है। भोलि चाहिँ हामी यतिसम्म पढ्छौँ है। त्यो ठ्याक्क विभिन्न ज्योतिषका हाँगाबिँगाहरू, त्यो मुहुर्तहरू, अनि त्यसपछि संहिता ज्योतिष है, त्यसपछि सिद्धान्त ज्योतिषहरू, त्यो हाँगाबिँगा पढेर पर्सिदेखि चाहिँ, पर्सि त अब पर्सि त औँसी नै भयो, औँसी भयो, त्यसपछि हामी पढ्दै जान्छौँ है। ल भाइ, हामी प्रार्थना गरेर बिदा हुन्छौँ। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। सबैजना शुभरात्रि। नोट हेर्नु होला मैले है त। ल।